छैनन्, तर नियमन हुन्छ, प्रतिबन्ध हुन्न, नियन्त्रण हुन्न, नियमन हुन्छ। नियमन बेगरको आफू शासनमा हुँदा प्रतिबन्ध लाउँछन्, टिकटकमाथि प्रतिबन्ध लाउनेहरूले अहिले स्वतन्त्रताका धेरै ठुल्ठुला गफ गरिरहेको मैले सुन्छु। हामी दुरुपयोग हुने बाटाको मादल जस्तो हामी मिडियालाई छोड्दैनौँ। यो कुरा चाहिँ एकदम ढुक्क भएर लिनुपर्छ भन्ने म ठान्दछु। क्रियाकलाप गर्ने अनि जान्नेलाई छान्ने भनेको छ। अब जान्ने के केमा, सहकारी ठगीमा जान्ने, अर्कोमा के जान्ने। अब आज युएसएडले प्रोजेक्टहरू बन्द गर्दा सबभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको सचिवालय बन्द हुने स्थिति भयो। कुनै मुद्दाहरूमा कुनै विमति राख्नुपर्ने जरुरी छैन, तर म दुईटा कुरामा भन्छु। यो मिडिया काउन्सिलसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ, त्यो राष्ट्रिय सभाले गरेको छ। प्रतिनिधि सभामा आएपछि त्यसमा संशोधन प्रस्तावहरू राख्न, छलफल गर्न पर्याप्त छ। म तपाईँहरूलाई यो क्षेत्रकै मान्छे, हिजो पत्रकार महासङ्घलाई एकदमै त्यो तानाशाही सत्तासँग पौठेजरी खेल्दै नेतृत्व गरेको तपाईँहरूकै अग्रज भएको नाताले पनि भन्छु, मिडिया काउन्सिल विधेयकलाई हामीले प्रतिनिधि सभाबाट पारित गरेर कानुन बन्ने बिन्दुसम्म पुग्दा यसमा नियमनकारी निकायलाई शोभनीय नहुने खालका प्रबन्धहरूलाई हामीले संशोधन गर्नेछ। यो नियमनकारी निकायका रूपमा अगाडि बढ्नेछ। यो कुरा म चाहिँ तपाईँहरूलाई राख्न चाहन्छु। बाँकी कुरामा मिडिया काउन्सिल विधेयक चाहिँ पारित गर्ने, छिटोभन्दा छिटो पारित गर्ने हो। पत्रकार महासङ्घका ठुला विमति छैनन्। नियमनकारी निकायका निम्ति शोभनीय हुने प्रावधानहरू थपिनेछन्। म त्यो कुरा राख्न चाहन्छु। सामाजिक सञ्जालसँग सम्बन्धित जुन विधेयक छ त्यसका बारेमा चाहिँ म तपाईँहरूलाई पनि भन्छु, म चाहिँ भिडबाट निर्देशित हुने, भिडबाट डोर्याइने मान्छे होइन। तपाईँहरू सबैले भने पनि आज सोसल मिडियाको हकिकतका बारेमा मैले चाहिँ जे स्थिति हो त्यो जस्ताको तस्तै भन्नुपर्छ। सोसल मिडियामाथि प्रतिबन्ध लाउने गरी कुनै कानुन बन्ने विधेयकहरू आएका छैनन्, तर नियमन हुन्छ, प्रतिबन्ध हुन्न, नियन्त्रण हुन्न, नियमन हुन्छ। नियमन बेगरको बेलगाम, छाडा, अश्लील चरित्र हत्या, यो कर्म कुकर्म गर्नेहरूले कुनै उन्मुक्ति पाउन्नन्। कानुनले त्यो चिज सबैलाई दायरामा ल्याउँछ। कुरो बुझ्नुभयो नि? बेलगाम अरूलाई गालीगलौज गर्न, अरूको चरित्र हत्या गर्न, अरूलाई सीमाहीन ढङ्गले तथ्यहीन आलोचना गर्न, मिडियाको, सोसल मिडियाको, मल्टिमिडियाको, मास मिडियाको यसरी दुरुपयोग गर्ने छुट कसैलाई पनि छैन। यो सबै चिज जुन छन् कानुनको अभावमा, कानुनको छिद्रमा, कानुनको अभावको छिद्रमा टेकेर जुन खालका दुरुपयोग भएका छन्, गाली गलौज भएका छन्, चरित्र हत्या भएका छन्, विदेशीहरूले दुरुपयोग गरेर हाम्रा नेतृत्वलाई हमला गर्ने काम भएका छन्, विदेशीको मोहरा बनेर त्यसरी दुरुपयोग भएका छन्, ती चिजलाई किमार्थ पनि यत्तिकै हामीले चाहिँ छोड्ने कुरा हुन्न। त्यो नियन्त्रण हुन्छ नै, प्रतिबन्ध लगाइन्न। म तपाईँहरूलाई भन्छु, अहिले त मानिसहरूको के देखिन्छ भने अहिले मानिसहरूको समस्या छ, आफू शासनमा हुँदा प्रतिबन्ध लाउँछन्, टिकटकमाथि प्रतिबन्ध लाउनेहरूले अहिले स्वतन्त्रताका धेरै ठुल्ठुला गफ गरिरहेको मैले सुन्छु। हामी प्रतिबन्ध होइन, खुला गर्छौँ, तर हामी प्रतिबन्ध होइन, नियन्त्रण होइन, नियमन चाहिँ गर्छौँ। नियमन बाहिर हामी कुनै पनि मिडियालाई राज्यको संविधान, कानुन, ऐन, नियम बेगर, जनताको आधारभूत हित, राष्ट्रिय हित बेगर अरूले दुरुपयोग गर्न दुरुपयोग हुने बाटाको मादल जस्तो हामी मिडियालाई छोड्दैनौँ। यो कुरा चाहिँ एकदम ढुक्क भएर लिनुपर्छ भन्ने म ठान्दछु। सोसल मिडियासँग सम्बन्धित कानुनलाई म पत्रकार महासङ्घ र अरू मिडिया सम्बद्ध साथीहरूलाई भन्न चाहन्छु, यसमा सरोकारवालासँग छलफल पुगेको छैन भने छलफल गरिन्छ। कुनै गलतै खालको प्रावधान प्रस्ताव गरिएको छ भने, गलत छ भने सच्याइन्छ, तर नियमन हुन्न भन्ने कुरा सम्भव छैन। दुनियाँमा नियमन बेगरको समाज कहीँ पनि हुन्न। नियमन भनेको जथाभावी गर्न नपाउने भनेको, नियमन भनेको जथाभावी चरित्र हत्या गर्न नपाउने भनेको, दुरुपयोग हुन नपाउने भनेको, अरूले कसैको हित र स्वार्थमा प्रयोग गर्न नपाउने भनेको त्यो मिडिया कुनै पनि प्रकारको मिडिया प्रयोग हुन पाउँदैन। हामीले यो कुरा चाहिँ भनेका छौँ र सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई हामीले यही दायराभित्र राखेर या मिडियाबाट जन्मेका, मिडियामै चाहिँ ढलिमली गरेका, मिडियाकै बलमा अनि पुरानाले गरेनन्, नेताले गरेनन् भन्दै ढलेको सिङको ठाडो पार्न नसकेका शक्तिहरू नेपालमा छन्। त्यस्ता शक्तिहरूका धेरै चुरीफुरी चाहिँ यो नियमनको दायराभित्र नभएका कारणले ती चुरीफुरी भइरहेका छन्। गर्नु पर्यो नि, प्रतिस्पर्धा गर्नु पर्यो नि, काममा प्रतिस्पर्धा गर्नु पर्यो, ल काममा प्रतिस्पर्धा गरौँ न त। यो कुरा पनि म भन्न चाहन्छु। यी चिजहरूमा हामीले ध्यान दिउँ र जहाँसम्म अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, जनताको सर्वोपरि रूपमा स्वतन्त्रताको यो चाहिँ आकाङ्क्षालाई कहीँ कतैबाट पनि कमजोर पार्ने, त्यसलाई त्यो आकाङ्क्षा विरुद्धका गतिविधिलाई हामीले साथ दिन सक्दैनौँ, दिन्नौँ। तर यो सबै कुरा चाहिँ कानुनको शासन अन्तर्गत हामीले चाहिँ गर्ने, कानुनको राज अन्तर्गत हामीले गर्ने हो। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्युठानले आजको दिन सञ्चारसँग सम्बन्धित, सञ्चार क्षेत्रसँग सम्बन्धित यी यावत विषयमा राम्रो दृष्टिकोण निर्माण गर्ने, आजको राष्ट्रिय आकाङ्क्षालाई, औचित्यलाई ठिक ढङ्गले अगाडि बढाउने। अब जनताले 28 लाख त एमालेलाई, 28 लाख 27 लाखभन्दा अलिकति बढी कङ्ग्रेसलाई, दुईटा ठुला पार्टीलाई दुई तिहाईभन्दा बढी बहुमत दिएका छन्, दुईटा पार्टी मिलेर सरकार चलाइरहेछन्। अनि यसो झुक्किएर 6-7 सिट जितेका झुक्किएर चाहिँ केही सिट चाहिँ समानुपातिकमा भोट थप चाहिँ जम्मा गरेर प्रतिनिधि सभामा पुगेका मान्छेहरूले जनताको अभिमत विरुद्ध कुरा गरेको सही हुन्छ? त्यो त सही हुन्न नि त। उहाँहरूलाई स्वतन्त्रता छ, अर्को चुनावमा गएर हामीलाई पनि डिफिट दिन सक्नुहुन्छ, त्यो स्वतन्त्रता छ। तर जनमतलाई कुल्चेर जनमत, जनताको अभिमत विपरीतका क्रियाकलाप गर्ने अनि जान्नेलाई छान्ने भनेको छ। अब जान्ने के केमा, सहकारी ठगीमा जान्ने, अर्कोमा के जान्ने। अब आज युएसएडले प्रोजेक्टहरू बन्द गर्दा सबभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको सचिवालय बन्द हुने स्थिति भयो अरे। कस कसले विदेशीले कहाँ कहाँ कसरी चलाइराखेका छन्, यो खालका कुराहरू पनि त अहिले चाहिँ दुनियाँले बुझिराखेको स्थिति छ नि त। यो सबै कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोला। म यति कुरा चाहिँ तपाईँहरूका बिचमा राख्न चाहन्छु र प्युठानको समग्र हितका निम्ति हामीले भूमिका खेल्ने हो। लोकतान्त्रिक गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य र मर्म अनुरूप हामीले सञ्चारसँग सम्बन्धित कानुन कार्यविधिलाई हामीले व्यवस्थित गर्ने हो। आज फागुन 1 गते हो। मैले प्युठानमा दुईटा प्रवृत्ति मैले देखिराखेको छु। मलाई पनि एउटा निम्तो आएको थियो एउटा पालिकाबाट, सर्वोच्च अदालतले आदेश जारी गरेका छ यो जनयुद्ध सेलिब्रेसनको विषय होइन भनेर, सेलिब्रेसनका रूपमा दिवसका रूपमा नमनाउनु भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले सायद आदेश गरेको छ। प्युठानको एउटा पालिकाले मलाई पनि जनयुद्ध दिवसमा चाहिँ अतिथि भनेर निम्तो गरिराखेको थियो। यो मिल्छ कि मिल्दैन? संविधानको विपरीत, सर्वोच्च अदालतको फैसला विपरीत यसो गर्न पाइन्छ? के चाहिँ स्थानीय सरकारले आफूलाई संविधानको मर्यादाभित्र राख्नु पर्दैन? एउटा एकातिर म यो देख्छु। अर्को चाहिँ मैले प्युठानमा पनि अन्तर्क्रिया छलफल गरिरहेको देखिराखेको छु। सङ्घीयता चाहिँ का बारेमा बहस भन्दै, अन्तर्क्रिया भन्दै साथीहरूले ठिक छ, सङ्घीयताको बारेमा हाम्रा अभ्यासहरूलाई 72 साल यताका अभ्यासहरूलाई झन्डै 10 वर्षको अभ्यासका आधारमा हामीले संविधानमा आवधिक पुनरावलोकनका बारेमा पनि छलफल गर्ने भनेका छौँ। दुईटा पार्टीले पनि यो भनेका छन्। देशका सबै पार्टी, शक्ति, जनता, नागरिक सबै तबका यसमा सामेल हुनेछ। तर मैले प्युठानमा भइरहेका यी दुईटा चिज चाहिँ सङ्घीयता ठिक कि बेठिक भन्ने कुरामा जनताले फैसला गर्छन्, जनताले फैसला गर्छन्। यो कुनै नजानेर होइन। सङ्घीयता बडो खर्चिलो राज्य प्रणाली हो, शासन प्रणाली हो। यो चाहिँ खर्चिलो छ, थेगी नसक्नु महँगो छ, यो चाहिँ तपाईँहरूले पनि भोग्नु भएको छ। तर हामीले सङ्घीयता ठिक भयो कि भएन भनेर बहस गर्दा 79 सालको निर्वाचनमा सङ्घीयता ठिक भएन भनेर भोटमा आएको शक्तिले देशभरिमा 44,000 भोट ल्याएको हो नि त, हो कि होइन? देशभरिमा 44,000 सङ्घीयता ठिक छैन भनेर भोटमा आएको शक्तिले, जबकि सङ्घीयता ठिक छ र यसको आवधिक कार्यान्वयन गरेर मूल्याङ्कन गर्दै आवधिक रूपमा यसको मूल्याङ्कन समीक्षा गर्दै सुधार गर्दै जानुपर्छ। यो हामीले कम्प्रोमाइजको परिपाटीका रूपमा स्वीकार गरेका छौँ। तर हामीसँग अहिले सङ्घीयतालाई न डिस्कार्ड गरेर जाने स्थिति छ, न यसलाई चाहिँ यो नै राम नाम रामबाणी हो जस्तो त्यस्तो खालको चाहिँ रामबाण औषधि हो जस्तो भनेर ठान्नुपर्ने स्थिति छ भनेर भन्यौँ। हामी सम्यक सही दृष्टिकोण राख्यौँ। मैले यही हो नि त 41,118 भोट ल्याएको। सङ्घीयता चाहिन्न भन्ने साथीहरूले देशभरिमा 44,000 भोट ल्याएको। सङ्घीयता ठिक छ, यसमा सामयिक सुधार गर्नुपर्छ, कमी कमजोरी हटाउनुपर्छ भन्ने म एक्लैले प्युठानमा 41,118 भोट ल्याएको। त्यसो भएको हुनाले जनमतको यो कसीलाई पनि बिर्सन मिल्दैन। म यो कुरा पनि भन्न चाहन्छु। अब छलफल त गर्न सकिन्छ। म चाहिँ कस्तो मान्छे हुँ भने म तथ्यको आधारमा सत्यमा पुग्नुपर्छ भन्ने मान्छे हुँ। यो कञ्चन आकाश देखेर अनि छेउमा उभिएर होइन यो कञ्चन उज्यालो आकाश मात्रै छैन, मैले त्यहाँ बादलको धर्सा देखेँ भनेर मैले एन्टी करेन्ट कुतर्क गर्ने मान्छे म होइन। त्यसो भएर तथ्यका आधारमा हामीले छलफल बहसलाई पनि अगाडि बढाउनुपर्छ। आज यी चिजहरूलाई हामीले ध्यान दिनुपर्छ र सञ्चारकर्मी साथीहरूले सोसाइटीभित्रका यी प्रवृत्तिहरूलाई चाहिँ गहिरो गरी विश्लेषण गरेर सही दृष्टिकोण र धारणा बनाउनुपर्छ। अर्को एक थरी मान्छेहरू छन्, कहीँ एक दिन चाहिँ यो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति त्याग गरेनन्, त्याग गर्ने बेलामा विदेशतिर पलायन भए।